काउसतीमा हेर्नु यो लेभलको लाइन किस्मतले नै लेखा छ कि जस्तो छ कि आज तैँले दुःख पाउनु छ भनेर। हिजोदेखि मान्छे जाममा छन् यहाँ। झन् पानी बढिरहेछ। यो अझै आज पनि खुल्दैन यो बाटो त यो हिसाबले। आज सिकारी नै शिकार बन्यो। अब टिकटकभरि कति भिडियो आउने हो मेरो थाहा छैन। गाइस तपाईँहरू पनि दाउन्नेको बाटो हिँड्ने प्लान गर्दै हुनुहुन्छ भने यो चाहिँ हेर्नुहोस् पुरै, नत्र कोही जाँदै हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि पठाइदिनु होला, यो भिडियो सेयर गरिदिनु होला। के हो यो बाटो यस्तो पुरै कुहिरो, कहीँ हिलामे कहीँ कुहिरो, चक्कै गएछ कि अब यहाँ तान्न नसकेर। ओहो टायर त धुलो पिठो भएछ। Guys welcome to my YouTube channel. फेरि पनि स्वागत गर्न चाहे तपाईँहरूलाई मेरो च्यानलमा। आज एउटा नयाँ एपिसोड लिएर आज इमर्जेन्सीमा म चाहिँ अहिले बुटवलतिर जानुपर्ने भएको भएर अहिले बिहान आज कति गते असार 5 गते आज बिहान मलाई इमर्जेन्सीमा जानुपर्ने भयो। कसैलाई मेरो मिसेसलाई ड्रप गर्न, इक्जाम छ उसको होइन। अब इक्जाम दिन गाडी चढाएर पठाएको, गाडी त चोरमाराबाट उता अगाडि नै बढेको छैन, पुरै जाम लागिरहेको छ भनेर फोन आयो। अनि त्यसपछि म चाहिँ आज उतातिर जानु पर्यो। सो त्यही क्रममा म चाहिँ भिडियो बनाउँदैछु। 2 दिनदेखि पानी परेर डाइभर्सन पुरै बगाएर खत्तम छ, ध्वस्त छ। हिजो बिहान विराटनगरबाट छुट्या, अस्ति राति विराटनगरबाट छुट्या गाडी हिजो बिहान धुम्कीबास पुग्दा आज पनि त्यो दाउन्ने क्रस गर्न सकेको छैन भनेपछि यो अवस्था छ है। एकदम दुःख भइरहेको छ सबैजनालाई। अब आज बिहान एउटा न्युज पनि के आएको थियो भने सडक विभागबाट बाटो जुन बनिरहेको छ उसमा दाउन्नेको क्षेत्रमा धुम्कीबासदेखि सिद्ध बाबा विश्वकर्मा मन्दिर त्यहाँनिर हो, त्यो मन्दिरनिर चाहिँ एकदम चिप्लेर हिँड्न पोसिबलै छैन, अल्टरनेटिभ रुट हिँड्नु भनेर भनेको छ। साना गाडीलाई पनि नहिँड्नु भनेको छ। तर मलाई आज नहिँड्ने हुँदैन क्या, म त्यही नै रुट, किनकि अर्को बाटो गएर मैले भ्याउँदै भ्याउँदैन है। अगाडि चेकिङ छ जस्तो छ, यता अगाडि केही भएको रहेछ, बाटो यता बताइदिनु भयो। अहिले जस्ट काउसती आएँ होइन, काउसतीमा हेर्नु यो लेभलको लाइन यहीँनिर ट्रकहरू रोकिरहेको छ कि आमामा, यो सब उता बुटवलतिर जाने ट्रकहरूको लाइन हो कि। ट्रकहरू त कहाँ कहाँ ठाउँ ठाउँमा रोकिरहेको छ। अलिकति लोकल ट्रकहरू मात्रै चलेको छ अहिले। अब काउसतीबाट जान्छ भनेपछि अब तपाईँहरू आफै बुझ्नु न। आज गलत गरे जस्तो लाग्यो, गलत किया रे देवसेना भन्नु पर्ला जस्तो छ आफैले। कहाँबाट निस्क्यौँ सोध्दैछु, अल्टरनेटिभ बाटो पनि हिँड्न लायक त पक्कै छैन होला आज। अब म जति यता आइरहेको छु नि गाइस, यो अहिले म ठ्याक्क भन्नुपर्दा अहिले डन्डा कटेर यता अगाडितिर आइसक्यो होइन, डन्डाको जङ्गल हो यो, डन्डा र चोरमारा बिचको। अब यहाँ आइसकेपछि मौसम पनि यस्तो अँध्यारो भइरहेको छ, पानी पनि पर्ला जस्तो, अलि हल्का हल्का छिटा पनि हानिरहेको छ है। पानी नपरोस् भनेर म हिँडिरहेको छु, भगवान्लाई पुकार्दै हिँड्नुपर्ने अवस्था छ। अब यस्तोमा झन् पानी परिदियो यार, खराब भयो कि आज पुरै, के भन्नु, भाग्य नै किस्मतले नै लेखा छ कि जस्तो छ कि आज तैँले दुःख पाउनु छ भनेर। उतातिर नपर्दै हुन्थ्यो सरासर, बस मलाई दाउन्ने क्रस गर्न पाएँ है। यस्तो इमर्जेन्सीमा हिँडिरहेको छु, कुदाइरहेको छु बाइक आज पनि होइन, 80-90 80-90मा। यतातिर चाहिँ रोकियो है, अलिकति त्यहाँनिर मात्रै परेको रहेछ। अगाडि नपरोस् भगवान्, ए भगवान् भन्दै हिँड्नुपर्ने अवस्था छ आज मेरो। अब तपाईँहरू समक्ष यो भिडियो आउँदै गर्दा त सायद बाटो पनि खुलिसक्छ होला, अथवा कन्टिन्यू यस्तै पानी पऱ्यो भने त नखुल्न पनि सक्छ।
खत्तम छ ठाउँ है। अनि अर्को नयाँ बाटो, यस्तो पानी जम्मा भइरहेको छ, खाल्टाखुल्टी सहित छ, कहीँनिर त भत्की पनि सकेको छ कावासोतीतिर त भने। अब झन् अहिले त हतार हतारमा दाउन्नेतिर कता कता बढाइरहेको छ। त्यो हतारमा बनेको पिचको हालत स्ट्यान्डर्ड कस्तो होला कि। चोरमारा आइपुगेँ अलि ठ्याक्क। यहाँनिर यो यस्तो हिलो छ, पानी के गर्छ यो बाइक कता नाचिरहेको छ यार। अब फेरि फेरि पानी पर्न लागिसक्यो। यस्तो ठुलो खाल्टो र ऊ ब्यालेन्स नमिलेको ठाउँ छ नि भने यहाँको यो बाटो कि गाह्रो छ हौ चोरमारामा अहिले त झन् ठुल्ठुलो खाल्टो भइसकेछ, सर हिँड्न पाउँदैन। अहिले इन्डिकेटर मात्रै दिइरहेछ। धन्न यो पुल चाहिँ बेलैमा बनायो हिँड्न लायक हुने तरिकाले, नत्र भने चाहिँ अझ बिजोग हुन्थ्यो। यस्तो खाल्टाखुल्टी बापा, यो सब खाल्टो यति ठुल्ठुलो भएको छ नि, पहिला यस्तो खाल्टा थिँदै थिएन कि। यहाँ हेर्नु त, यहाँ मेरो प्यान्टसम्म आएको छ। ए बा, कि जानु कि मलाई जान दिनुहोस्, बाले कन्फ्युज गराउँछन् यार। यति योसम्म मलाई जस्ट अघि यही खाल्टाखुल्टीमा हिलो छुटेको कि कम्मरसम्म हिलो छुटिरहेछ बाबा। झन् त्यही भएर मैले तल चाहिँ त्यो रेनकोटको लगाएर आएको, ट्राउजर लगाएर हिँडेको थिएँ आज, यस्तै हुन्छ भनेर। अब अहिले म अरुण खोला बजार आएँ। यहाँसम्म चाहिँ ट्रकको लाइनहरू छैन, किनभने कावासोतीमै रोकेको हुनाले यतातिर चाहिँ त्यस्तो छैन है। अब हल्का हल्का पानी यहीँनिरबाट पर्न थालिसक्यो कि। यस्तो छ मौसम कि आजको भन्नै सकिन्न कि के हुन्छ एकछिनमा भन्ने। जो कहीँ पानी परिरहेको छ, कहीँ रोकिन्छ, पुरै म दोधारमा परिसकेँ कसरी जाने हो भनेर। ल अगाडि त पुरा जाम यहीँबाट सुरु छ। अब यहाँबाट मैले मेरो श्रीमतीजीलाई खोज्नुपर्छ, अब कहाँनिर जाममा फसेकी छन्। होइन दाइ, यहाँ मेरो खै दाइ यसो साइड दिउँ। कहाँनिर छौ यार तिमी? यति लामो जाम छ बाबा, पुरै 4-5 लाइन छ जाम पनि, दिमाग खराब भइसक्यो। हिजोदेखि मान्छे जाममा छन् यहाँ, 16-17 घन्टा भइसक्यो, क्या 24 घन्टा भइसक्यो मान्छे यहाँ जाममा फसेको। गाडीहरू एउटा त पास हुन सकेको छैन।
लामो जाम भइसक्यो यहाँसम्म बाबा। हो, बल्ल बल्ल भेट भयो। त्यहाँ लोकेसन यतातिर बस भनेको, अनि कहाँ बसेको हो त नि? कमसेकम लोकेसनमा त बस्नुपर्छ भनेको। पुरै एक राउन्ड घुमेर कुना कुना खोज्दै हिँडेपछि बल्ल भेट भयो। बल्ल यहाँनिरबाट अलिअलि गाडीहरू चाहिँ हिँड्न लाग्छ। अब अगाडिसम्म जाउँ, डाइभर्सन बनाइसकेको भन्ने कुरा सुन्नमा छ। खोलाको बाटो जान्छ भनेको छ। हाम्रो अस्ति छुटेको ट्रक बल्ल यहाँ आएछ। एकचोटि जिस्क्यौँ ल। सानो डाइभर्सन बनाएर रहेछ क्या हो, क्रसै भएको छैन कि पुलबाटै अस्ति जस्तो गएको भए हुन्थ्यो कि। डाइभर्सन पुरै बगाएर फेरि यतापट्टि यस्तो बनाएको छ, त्यही पनि एक घन्टा गरेर हिँडिरहेछ, किन रहेछ? एउटा हेमपाइप त उहाँ पुऱ्याइदिएछ बगाएर। त्यो बाटो पनि त हिलो होला के अरे। यहाँ त छिर्दैन क्या, बल्ल बल्ल आइ तरी रोकिदिएको छ कि बाबा, हिँड्नै नमिल्ने गरी। यहाँबाट यता डाँडा जोड निस्किने बाटो निस्किन्छ होइन?
ए के छ त्यो बाटो अहिले हिँड्न सकिएला? यता छैन? ए होइन, यहाँ त होला, उता डाँडाजोरबाट माथि संसारकोटको बाटो जान मिल्छ कि नै भनेको, मिल्दैन? हैट, यही नै बाटो कुद्नु पऱ्यो। जे जसो भयो नि अब। बल्ल यतातिर खाली रहेछ। ए धन्न डाइभर्सन बनाएको रहेछ र पुरै यो फेरो घुमेर आउनु परेन। 2 दिनदेखि गाडी हिँडेको छैन, यत्तिकै यहाँ जाम लागिरहेको छ। अलिकति पानी पऱ्यो दाउन्ने गयो। काम विशेष बाहेक नहिँड्दा हुन्छ। अब यहाँबाट दोहोरो जाम सुरु भइसक्यो फेरि। यहाँ यसो गाडी त निस्किने नि। यतैबाट अब जसो तसो जाउँ। हैट, सबजना हिँड्दै गएको छ बाबा। जाम यति लामो छ कि यो 24 घन्टा भइसक्यो है यहाँको जाम, अझै केही जात भएको छैन। बिचबाट छिर्दो रहेछ धन्न, यत्रो ग्याप भए त भइहाल्यो नि। यतिको ग्याप बनाएर राखिदियो भने चाहिँ हिँड्न सजिलै हुन्छ। अब तेर्सेर तिरबल बनाएर राख्यो भने चाहिँ खतम। जहाँसम्म लाग्छ यो विश्वकर्मा मन्दिरको चिप्लो बाटोले गर्दाखेरि यतिको जाम भयो। यति जाम छ आमामा। यहाँ मान्छेले साइकलमा दुईतिरै बोरा झुन्डाएर त्यहाँभरि चाउचाउ बिस्कुट कुरमुरे चिप्सहरू लिएर आएर बेच्दाखेरि त्यहाँ पुरा भिड छ क्या, खाने मान्छेहरूको, किन्ने मान्छेहरूको। खानै पाएको छैन होला कतिले त। अझै कोही हुन्छ नि अझै क्यासलेस हिँड्नेहरू, ब्याङ्कमा हुन्छ। मेरो पनि बानी त्यस्तै छ। अन्त अहिलेसम्म त्यस्तो सिचुएसन आइपरेको छैन। पुरै यति लामो जाम छ यो डुङ्गीबासको त्यो बिच जङ्गलदेखिबाट यहीँसम्म कन्टिन्यू जाम, अझ बर्घाट उतिसम्म होला। पुरै यस्तो हिलो छ, हिलो भयो नि धन्न हिँड्न चाहिँ सकिया छ यहाँनिर। भर्खर अब उकालो चढ्दैछु, गाडीहरू तान्न नसकेर हो कि जस्तो लागिरहेछ। दाउन्नेको जात्रा छ, नचिप्लिन हो बाइक। बर्घाट पुगेपछि तँलाई नुहाइदिउँला बरु। पुलिस दाइलाई पनि थकाइ लागेको छ क्या, पलेटिक बसेर बसेँ यहाँ बिचरा। अब मेन अप्ठ्यारो ठाउँ चाहिँ यो हो है। अझै उता साइड लगा हुन्छ त, केही नै छ अब। के न जुत्ता छ यत्रो ठुलो रेनकोट छ, जुत्ता पनि ठुलै छ, लर्किँदैन। यो विश्वकर्मा मन्दिरको अलिकति अगाडिनिर यो जहाँ कलभर्टको काम भइरहेको छ, अहिले म ठ्याक्कै यहीँनिर आइपुगेको छु। उताबाट गाडीहरू पास भइरहेको छ।
अलिकति चिप्लिने भएको भएर चाहिँ म ग्याप मेन्टेन गरेर बसिरहेको छु। पालै पालो चाहिँ छुटाइरहनु भएको छ हाम्रो प्रहरी दाईहरूले। ऊ के भयो, पुरै लर्किरहेको छ यार ट्रक त। ऊ 10 मिनट कुरिसकेपछि यहाँनिर अब चाहिँ बल्ल बाटो खुल्ला जस्तो छ, जानु पाइएला कि जस्तो छ। उताबाट आइरहेछ गाडी ट्रकहरू, रोक भनेर इसारा गरिरहेको छ, त्यही पनि रोकिरहेको छैन। खै के गरे हो, हिँड्न पाइन्छ कि भनेको आफूलाई यहाँ हतार भइसक्यो। 10 बज्न लागिसक्यो यार, 9:30 भएछ, 10 त बजेको छैन, तर पनि हुन्छ नि पालै पालो दुइटै तर्फबाट छुटायो भने चाहिँ सजिलो हुन्छ। अब बल्ल हिँड्न पाइयो। ओहो पुरै चिप्लेटी खेल्नुपर्ने छ त अवस्था। पुरै यो लिक जस्तो भइसकेको छ ट्रकहरू, हिँड्दा हिँड्दा यस्तोमा हिँड्नु परेको छ। ओहो अलिकति ग्याप गराएर हिँड्नु, न त फेरि ढुङ्गा उठ्यो। राइट लास्ट रहेछ यार त्यहाँनिर त। हेर्दा चाहिँ त्यस्तो देखिएको थिएन, अगाडिको बाइक चिप्लेको देख्दाखेरि चाहिँ मेरो बाइक चाहिँ सक्छ कि जस्तो लागिरहेको थियो, गाह्रै पऱ्यो। हेर्नु पुरै चिप्लिँदै हिँडिरहेको छौँ हामी जति पनि बाइकमा हिँडिरहेको छौँ यहाँ अहिले। ओहो अलिकति नजिक हिँड्यो भने त पुरै अनुहारभरि आउँछ हिलो त। एकदम लामो जाम छ। पसिनाको त कुरै छोडो, यहाँ बस्दा बस्दा यस्तो पसिनाले भिजिसक्यो कि भनी साध्यै छैन। चिप्लेटी खेल्दै हिँड्नु परेको छ। बिचरा कति मान्छे त हिँड्दा हिँड्दा थाकेर कोही सिङ्गल बाइक भेट्यो भने लिफ्ट मागुला भन्ने तरिकाले बस्दै हेर्नुहुन्छ त दाइ त। मलिन अनुहार लाएर थकित अनुहारमा। अब आफू पनि डबल छु, नत्र लगिदिन्थेँ एकजनालाई चाहिँ। यत्रो जति पनि गाडीहरू पास भयो यहाँ, मैले बस एउटा पनि भेटेको छैन कि, सब नाइट गाडीहरू आउँदै आएन जस्तो छ हिजो, कि त छुट्टै पास गरेको कि। अहिले त सबै ट्रकहरू मात्रै छ भने यहाँ जति पनि हेर्नुहुन्छ ट्रकको लाइन चाहिँ छ। तातेर हो क्या? बल्ल बल्ल स्टार्ट भयो। बाबा कम्ता दुःख पायो त्यो हिलोमा फसेर एकछिन धकेलेर साइड लगाए। बाइक यति तातेछ कि आमामा, यो बाटो हिँड्दाखेरि ओभर हिट भएर अनि पुरै यो भइदिएछ कि स्टार्टै नभएको। बल्ल अलि एकछिन सेलाएपछि 5-10 मिनट जस्तो पुरै यो हिलोमा यो हिलोमा फसेको बाइक पुरै यो निकाल्नु पर्दाखेरि त पसिनाले म पुरा के पुरा शरीर निथ्रुकै भिजिसक्यो क्या। यो राइडिङ गियरभित्र त लगाएको टी सर्ट त पुरै खत्तम भइसकेको छ। यति थकाइ लाग्यो, यति थकाइ लाग्यो, लास्ट गाह्रो छ। बाइक तातेर हैरान फेरि, कहिले यस्तो भएको थिएन। आज चाहिँ डबल एक गियरमा हिँडिराखेर हो कि के हो कुन्ने थाहै भएन भने। यहाँ पनि ढुङ्गा युक्त छ पुरै, यत्रो पहाड छ यार। पहिरो झऱ्यो भने झन् बल्ल वाल उठाउँदैछ। अब फेरि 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 पानी पर्न लागिरहेको छ यहाँ चाहिँ। अझै दाउन्ने बजार आएको छैन, एक घन्टाभन्दा बढी भइसक्यो। यस्तो हिलो छ, एकदम सम्हालिएर हिँडिरहेको छु म चाहिँ। र यस्तोमा नि गाडीहरू कति कुदेर हिँडिरहेको हो क्या। यहाँनिरको चिप्लो, ओहो एकदम बचेर हिँड्नुपर्छ। आज त्यो हिलो पनि सोरेको छैन कि सोरेर पनि नसोरे जस्तो भयो कुन्ने। अब हेरौँ, पानी अलिक ठुलो पऱ्यो भने चाहिँ रेनकोट लगाउनु पर्छ, नत्र भने चाहिँ यत्तिकै हिँडौँ भन्ने हो। बाटो त यस्तो फराकिलो भइसक्यो, त्यही पनि हिँड्न भने यति साथी यति गिटी त यहीँ हालिदिनु हुन्थ्यो नि मिस्कट, बरु अलि चिप्लिन्थेन नि। अन्त अगाडि झन् बढी चिप्लिरहेको ठाउँ होला। झन् पानी बढिरहेछ। यो अझै आज पनि खुल्दैन यो बाटो त यो हिसाबले। भर्खर 2 घन्टापछि चाहिँ यो दाउन्ने बजारमा आइपुगेको छु। आज सधैँ अरूको भिडियो बनाउने, बाटोको भिडियो बनाएर हाल्ने, आज मेरो बहुत भिडियो बनाएको छ, किनकि त्यो हिलोमा बाइक धकेल्दाखेरिको पीडा आमामा, धन्न राइडिङ बुट थियो र सजिलो भयो, अलिकति ग्रिप पाइयो, नत्र भने त नर्मल जुत्ता अथवा अरू केही लगाएको भए त त्यहाँ म आफैले बोकेर लानु पर्थ्यो होला कि, त्यस्तो हालत थियो। आज सिकारी नै शिकार बन्यो। अब टिकटकभरि कति भिडियो आउने हो मेरो थाहा छैन, अनुहार त देखिँदैन, तर जे होस् उसबाट चाहिँ बाइकबाट चाहिँ आइडेन्टिफाई हुन्छ बाइक चिन्नेहरूलाई। दादा रे दादा भन्नुपर्ने छ हालत। घाम लाग्दै हुन्थ्यो भन्यो, झन् पानी परिरहेको छ। गाइस तपाईँहरू पनि दाउन्नेको बाटो हिँड्ने प्लान गर्दै हुनुहुन्छ भने यो चाहिँ हेर्नुहोस् पुरै, नत्र कोही जाँदै हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि पठाइदिनु होला, यो भिडियो सेयर गरिदिनु होला। जहिले हिँड्दाखेरि पनि अलिकति बन्यो कि जस्तो लाग्छ, पानी परेपछि फेरि बाटो उस्तै हुन्छ क्या, आफ्नै फर्ममा आइपुग्छ।
के हो यो बाटो यस्तो पुरै कुहिरो, कहीँ हिलामे कहीँ कुहिरो, पुरै बादलभित्र हराए जस्तो भइरहेछ, चिसो। ओहो, पानी नआइदियोस् भगवान्, जेसुकै होस् तर पानी चाहिँ नपर्दियोस्। अब यसको टायरै चक्कै गएछ कि अब यहाँ तान्न नसकेर। ओहो, टायर त धुलो पिठो भएछ त्यो ट्रकको, हेर त यहाँ त्यो गाडीको पुरै टायर गएछ भने चाहिँ कस्तो हालत भयो होला। यहीँसम्म टायरको पूर्जा छित्रिया पुरै कहाँदेखि कति लोड लिएर आएको छ इन्डियादेखि। पुरा कुहिरो फेरि उस्तै लागिरहेछ, पुरै लाइन लगाएर आइरहेछ उताबाट। ल ल हिन भाइ हिन, टाटा सफारी। यहाँनिर आएपछि चाहिँ अलिकति सुकुनवाला फिल भइरहेछ, पसिना पनि उभायो, चिसो छ मौसम पुरा कुहिरोले गर्दाखेरि। उनीहरूको पनि गाडी हिट भयो जस्तो छ। बिजोग छ, कस्तोमा हालेछ त हाल्नु पनि। ओ ओ ओ ओए ओए ओए, कस्तो गरे हो, पेलेर आइरहेछ त बस झन्, ऊ हिँड्न सकिरहेन धन्न। अनि छोइसकेको थियो नि बिचरा, सातो गयो होला। कस्तो आफ्नो गाडीले मात्रै तान्दैन भन्ने हुन्न नि, अरूको गाडीले पनि नतान्नु सक्छ नि, कस्तो हुन्छ क्या। जाम बस्दा बस्दा सबलाई वाक्क लागिरहेको छ बाटोको हालतले गर्दाखेरि होइन। त्यो इरिटेसन त हुन्छ, अब त्यो इरिटेट भयो भनेर कसैको शरीरमै असर पर्ने तरिकाले चाहिँ कसैले पनि बिहेभ नगरिदिनु होला। पुरै आज फेरेको सासमा त पुरै त्यो कालो धुवा मात्रै गयो होला कि नाकबाट नि। जहाँनिर पुग्यो त्यहाँनिर गाडीवालाले स्टार्ट गरिरहेको हुन्छ, घुवाइँ घुवाइँ पार्छ, कालै धुवा उडिरहेको हुन्छ। 17 किलोमिटरलाई 2.5 घन्टा भइसक्यो, अझै बाँकी छ। ओ फेरि जाम, यो यस्तो ठाउँमा के को जाम हो फेरि, के रमाइलो हो अब यहाँ। एउटाले यता छोड्दिनँ, अर्कोले उता छोड्दिनँ भनेको छ, जाम गराएको छ, यत्रो लामो ट्रली सहितको छ फेरि। त्यसले गर्दा हो कि बढी जाम पर्ने। उनीहरू बेहोरा नभएकाहरू अरू सबै लाइनमा बस्दा त्यो मुलालाई चाहिँ के भएछ, बाङ्गिएर हिँड्नुपर्ने। यहाँनिर फेरि यत्रो भाँसिएछ, यो भाँसिँदै भाँसिँदै पुरै बाटै जाला जस्तो अहिले बर्खासम्ममा त। पोहोर परार पनि भाँसिने ठाउँ हो। कोही फेरि यहाँ नुहाइरहेको छ मस्त यस्तो ड्रमको पानीमा, कस्तो घिन लागेको होला यार। ल यो पुल चाहिँ बनेछ है, खोर्सानी खोलाको पुल। अब फाइनल्ली राम्रो बाटो आइयो यहाँ। आमा जाम, यो खुर्सानी खोलाको पुल हो, भन्न बनेछ छिटै। पुरै जाम यति लामो छ कि भनी साध्यै छैन, पुरै ओभरअल तान्ने सेक्सनै जामले भरिएको छ क्या आज त। यो अहिले म पिचमा आइपुगेँ। पिचमा आउँदाखेरि मलाई दाउन्ने बजारबाट यता चाहिँ कति 20-22 मिनट लाग्यो। 20-22 मिनटमा यहाँसम्म आयो। झर्दा चाहिँ मलाई प्रब्लम भएन, तर जुन उकालो उक्लिँदाखेरि चाहिँ मलाई लास्ट दुख पायो। त्यही बिचमा बाइकको पनि स्टार्ट बन्द भइदियो तातेर, एकदम ओभर हिट भएर। एक गियरमा हिँडालिराखेको थियो नि त, त्यसमाथि डबल है, बाइकले पनि थाके जस्तो छ आज चाहिँ। फर्स्ट टाइम हो, एक वर्ष भयो बाइक लिएको, एक वर्षको एक्सपिरियन्समा आज यस्तो दुःख पाएँ मैले। टु साइड चाहिँ अब यहाँसम्म जान्छ, अब यहाँबाट गाडीहरू चढ्न लागिरहेको छ। फेरि यहाँबाट पानी पर्न लाग्यो क्या, पानी यस्तो मजाले परिरहेको छ। तपाईँहरूले क्यामेरामा कतिको देखिरहनु भएको छ छैन है। पानीले अब चाहिँ फेरि दुःख देला जस्तो छ। यो पानी बढिराख्यो परिराख्यो भने चाहिँ चिप्लिन्छ, झन् हिँड्न सकिँदैन गाडी। अहिले जसरी तसरी आयो त्यसरी पनि हिँड्न सकिँदैन। अब यो 2082 सम्ममा पनि भरिमा पनि क्लियर हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन कि, केही पनि भएकै छैन कि। भयो जस्तो लागिरहेको थियो, पानी परिदिएपछि त सबै उस्तै भइदियो नि। त्यही भएर गाइज दाउन्ने अझै टाइम लाग्छ बन्नलाई। म ठ्याक्कै यस मोड आइपुगेँ। दुःख पाइ पाइ 2.5-3 घन्टा लाग्यो मलाई आजको यो क्रस गर्नु चाहिँ, लगभग 2.5 घन्टा पुरै लाग्यो लुम्कीबासदेखि यहाँसम्म आउनुको लागि। यतिसम्म मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आज म छुट्टिन लागेँ। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।